अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूप। यदि पदिपदभृङ्गं कौशिकाभीशचन्द्रं सठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु। भगवान लक्ष्मी नारायणको दिव्य वचनमय मूर्ति स्कन्द पुराणबाट लिएको वैशाख मास महात्म्यको प्रसङ्गमा हामी 17औं अध्यायको कथा श्रवण गर्दैछौँ। श्रद्धेय भक्तगण, तो यहाँ के भन्दै हुनुहुन्छ मैथिल राजा भने, वैशाख धर्म निखिलान इहामुत्र फलप्रदाम भूयोपि शृण्वताश्चासीन तृप्तिर्नद्यापि मानद। हे महापुरुष, वैशाख महिनाका कथा प्रसङ्गलाई सुनेर मन कहिल्यै पनि तृप्त भएन। यसकारणले हजुरले अक्षय तृतीयामा राजाले भगवत प्राप्ति गरेर भगवानबाट विभिन्न प्रकारका आशीर्वाद प्राप्त गरेको, आशीर्वाद दिएका कुरा सुन्नुभयो। त्यही अक्षय तृतीयाकै दिन भगवान विष्णुले परशुरामको रूपमा जन्म लिएर यस धराधाममा दुष्कर्म गर्ने भएका क्षत्रियहरूलाई 21 चोटिसम्म विजयी गरेर धर्म राज्य संस्थापना गर्नुभएको थियो। त्यस्ता महापुरुषको जन्मदिन पनि अक्षय तृतीयाको हो र अक्षय तृतीयाका दिन गरेका पुण्य अक्षय हुन्छन् भन्ने प्रसङ्ग हजुरले बताइबक्स्यो। अब अगाडि पनि मलाई श्रवण गर्ने इच्छा छ, तृप्त भएको छैन मन, मलाई श्रवण गराइबक्सिस् भनेर भनेपछि श्रुतदेव भनिबक्सिन्छ, राजन, पम्पा नदीका तीरमा एकजना शङ्ख नाम गरेका महामुनि बस्नुहुन्थ्यो, बास बस्नुहुन्थ्यो, सदाचारी ज्ञान सम्पन्न। एक दिन गुरु सिंहमा गएका बेलामा अर्थात् भदौको महिनामा गोदावरीमा स्नान गर्न जानु पर्यो भनेर, तीर्थाटन गर्न जानु पर्यो भनेर निस्किनु भएको थियो, हैन? निस्किनु भयो। निस्किसके पछाडि उहाँका साथमा दुईजना वैश्य व्यापारीहरू पनि गुरुजीको सँग लागेर स्नान गर्न हामी पनि जाने हौँ भनेर ती व्यापारीहरू पनि निस्किन लाग्नुभयो। सँगसँगै जाँदा जाँदै दैव संयोग एउटा जङ्गलमा जहाँ पानी पनि छैन, घाम लागेका छन्, दुःख छ, यस्तो प्रकारले जाँदा जाँदै बिचमा एउटा चोरले, एउटा डाकुले ती जो वैश्यहरू पैसा बोकेर गएका वैश्यहरू थिए ती वैश्यलाई एउटालाई त मारिहाल्यो त्यो व्याधाले, एउटा पैसाको थैलो फ्याँकेर भागे अर्कातिर, धन सम्पत्तिको थैलो फ्याँकेर भागे बिचरा ज्यान बचाएर। ब्राह्मणलाई पनि लछार पछार पार्न थाल्यो। अनि भनौ, यो वैश्यले पैसाको थैलो कहाँ फ्याँकेको छ, तिमीले पक्का देखेका छौ, त्यो पैसाको थैलो पत्ता लगाऊ, होइन भने तिमीलाई पनि मार्छु भनेर भनेपछि ती शङ्ख मुनिले भन्नुभयो, बाबु मसँग त केही पनि छैन, यिनी थोत्रा कमण्डलु मात्रै हुन्, एक जोडी जुत्ता छन् लाएको छु, तिनी जुत्ता पनि खोसेर लग्यो बिचराका, फुटेको कमण्डलु थियो। अब त्यसरी जाँदा जाँदै अन्तिममा उहाँले भन्नुभयो, होइन यतैतिर फ्याँकेको थियो भनेर यसो खोज्दाखेरि त्यो धनको थैलो पनि भेट्यो त्यो व्याधाले। ब्राह्मणको त्यो दुर्दशा देखेर त्यो व्याधालाई पनि कता कता दया लागेछ। ब्राह्मणदेव, अब तपाईँले, म त हुन त दुर्बुद्धि नै हुँ, मसँग ज्ञान धन केही पनि छैन, यिनै चोर डाकु गरेर लुटेर सार्थकहरूलाई, जङ्गलमा हिँडेका व्यक्तिलाई, बटुवाहरूलाई म ठगेर मारेर जङ्गलमा अनेक प्रकारका जीवात्माहरूको हत्या गरेर आफ्नो जीवन चलाइरहेको हुन्छु। तपाईँ दुखी हुनुभयो, तपाईँ नडराउनुहोस्, म तपाईँलाई केही पनि गर्दिनँ। तपाईँले त्यो वैशाले फ्याँकेको धन पनि देखाइदिनु भयो र जुन यी जुत्ता छन् यी जुत्ता तपाईँ लगाउनुहोस् भनेर पहिले लुटेर लगेका जुत्ता, जुन व्याधाले लुटेर लगेका जुत्ता थिए त्यो चोरले, तिनै जुत्ता ल्याएर ती ब्राह्मणलाई, शङ्ख नाम गरेका मुनिलाई लगाइदिए। ब्राह्मण पनि खुसी हुनुभयो। अनि एकछिनमा पलासका सेउलाहरू ल्याएर त्यो पलासका सेउलामा बसाए। तिनै पलासका सेउलाले हावा गरे, पङ्खा गरे। ब्राह्मण दुखी ब्राह्मण सुखी हुनुभयो, आनन्द भयो, एकछिन हावा पनि लाग्यो। त्यस पछाडि गएर तिनी व्याधले भने, यहाँबाट अगाडि गएपछि एउटा सुन्दर नदी छ, त्यो नदीमा तपाईँ स्नान गर्ने, त्यहाँ जलपान पनि गर्ने, तपाईँ सुखी हुनुहुन्छ भनिकन यस्तो प्रकारले भने। र उनले त्यहाँ के के कुराहरू सोधे। यो वैशाखको महिनाको बारेमा ठुलो महत्त्व छ भनेर कसै कसैले भनेको सुनेको थिएँ, यसको महत्त्व के हो यो तपाईँले मलाई बताउनुहोस् भनेर भनेपछि ती ब्राह्मणले, शङ्ख नाम गरेका ब्राह्मणले वैशाखको मासको महत्त्व, वैशाख महिनाको महत्त्व बताइदिनु भयो। बाबु, संसारमा जतिसुकै धर्म कर्म गरे पनि यदि वैशाख मास राम्रोसँगले व्यतीत गर्न सकिएन, स्नान, उपासना, भगवानको ध्यान, भजन यदि गर्न सकिएन र त्यत्तिकै यो वैशाखको महिना गयो भने त्यसको जीवन निरर्थक हुन्छ। त्यसकारणले अवश्यमेव यो वैशाखको महिनाको सदुपयोग गर्नु, तीर्थमा जानु, तीर्थाटन गर्नु, दुखी गरिबलाई सके अनुसारको दान दिनु, पुण्य कर्म इत्यादि गर्नु। यस्ता प्रकारले एउटा इतिहास ल्याएर सुनाउँदै भन्नुहुन्छ, एकजना राजाका दुई भाइ छोरा थिए, दन्तिल र हैन ज्ञानी हुँदाहुँदै पनि पुत्रम च धर्म विमुखम भार्या चाति प्रिया प्रियवादिनी अब्रह्मण च राजानम त्यजेत सद्यो अन्यथा भवेत। राजाका दुई भाइ छोरा थिए, पत्नी त धर्म कर्म गर्नेवाला असलै थिइन्, छोरा गतिला भइदिएनन्। छोरा गतिला नभएपछि दुःख भयो राजालाई। ती दुई भाइ नै छोरालाई घरबाट निकालिदिए राजाले। ती दुई भाइ नै छोरा जङ्गलतिर पनि गएर पसे। उनीहरू पनि त्यस्तै दुष्कर्म गर्नेवाला थिए र समय अनुसार ती दुईटै एउटा सिंह बने, एउटा हात्ती बने। बाबुले गरेको श्रापले गर्दा तिमीहरूले आफ्नो धर्मकर्मलाई बुझ्यौ न, आफ्नो महत्त्व बुझ्यौ न, तिमीहरू गएर बाघ बन, हात्ती बन्नु भएर भनिदिनु भयो। जङ्गलमा हात्ती बाघ बने र कालान्तरमा ती दुईटै व्यक्तिलाई, ती दुईटै राजाका छोरालाई एकजना ऋषिले सुखपूर्वक उनीहरूको इत्यादि मातङ्ग नाम गरेका महर्षिले, मुनिले उनीहरूको इतिवृत्ति बुझेर, जीवनको यथार्थ बुझेर ती दुई भाइ राजाका छोरालाई जङ्गलमा गएर दुःख पाइरहेका थिए, त्यो दुःखबाट निवृत्ति हुनका निमित्त ती ब्राह्मणले ती राजपुत्रहरूलाई भन्नुभयो, बाबु नजिकै वैशाखको महिना आएको छ, त्यो वैशाखको महिनाको अवश्य तपाईँहरूले पालन गर्नुहोस् भनिकन मातङ्ग मुनिले बताइदिनु भयो वैशाखको मास महात्म्यको बारेमा, महिनाको महत्त्वको बारेमा, व्रत, उपासना, दान, पुण्य, स्नान यी सबै कुराको बारेमा बताइदिनु भयो। वैशाखको महिना आउँदैछ, वैशाखको महिनाभरि बिहान स्नान गर, भगवानको उपासना गर, यो मन्त्र जप, मन्त्र प्रदान गर्नुभयो। अनि गरिब दुखीको सेवा गर, यदि गर्यो भने तिमीलाई पुनश्च तिमीहरूको पिताजीको राज्य प्राप्त हुन्छ भनिकन भनिदिनु भयो। र ती बाघ र हात्ती भएका राजाका छोराहरू दन्तिलहरू दुईजना नै तिनी मातङ्ग मुनिको उपदेशद्वारा, गुरुको उपदेशद्वारा आफ्नो तुच्छ जीवनलाई त्यागेर पुनश्च पिताजीले दिएको श्रापलाई पनि छोडेर आचार्यले दिएको सत्सङ्गद्वारा, गुरुले दिएको सत्सङ्गद्वारा जीवनलाई भगवानका श्री चरणारविन्दमा लगेर समर्पण गर्दै गर्दै पिताजीको राज्यमा फर्केर गएर सारा वृत्तान्त आफूले सत्सङ्ग गरेको मातङ्ग मुनिले बताइदिनु भएका सत्सङ्गका प्रसङ्गहरू, वैशाख मासको महत्त्व, वैशाख मासमा गरिने धर्मकर्म, उपासना, यी सबैको बारेमा वर्णन गरेपछि पिता पनि अत्यन्त खुसी हुनुभयो र उनीहरूले पनि प्रत्येक वैशाखको महिनामा सबै आफ्ना राज्यमा रहेका प्राणी मात्रलाई वैशाख मासको महत्त्व वर्णन गर्दै गर्दै व्रत, उपासना, धर्मकर्म गर्ने सिद्धान्तहरूको बारेमा बताइदिनु भयो। अन्तिममा गएर त्यो फलीभूत भयो, जीवन पनि सुन्दर भयो, राज्य पनि प्राप्त भयो, आफ्ना पिताले दिएको श्राप पनि समाप्त भयो। तसर्थ सज्जनहरू, जीवनमा हामीले पाएको जो आयु छ त्यो आयुको सदुपयोग गर्न जरुरी छ। वैशाखको महिनामा स्नान, दान, पुण्य, आफूले सके अनुसारको उपासना, भगवानको अर्चना, वन्दना जस्ता सत्कर्म गर्यौँ भने हाम्रो जीवन अवश्य सफल हुनेछ। हामी सफलताको मार्गमा लाग्नेछौँ भन्ने कामना गर्दै गर्दै हवस् त यो 17औं अध्यायको प्रसङ्गलाई पनि हामी यहाँ विश्राम गर्छौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।